हावा खाँदै, प्रकृतिमा घुम्दै, भिज्दै, सरर हावा खाँदै, प्रकृतिमा भिज्दै, हावा खाँदै, वरिपरि नेचरको दृश्य हेर्दै म रूपतालको फाँट तथा भविष्यमा हुने रूपताल ठाउँबाट अनिस पौडेल बोल्दैछु। सबैजनालाई नमस्कार। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै फिट एन्ड फाइन छु। दसैँ तिहार दसैँ तपाईँहरूको कस्तो भयो होला? राम्रै भयो होला I hope. मेरो पनि राम्रै भयो। अब जेनजी आन्दोलनले गर्दा हल्का नरमाइलो त लाग्यो, अब त्यही पनि यस्तै हो होइन। अब मैले तिहार आउँदैछ, अब तिहार आउनु एक हप्ता पनि छैन। म चाहिँ अहिले फाँटमा हो क्या, अब अगाडि फाँट देख्न सक्नुहुन्छ। यो हो फाँट, यो हो रूपताल। रूपताल अलि अगाडि हो, यो पनि रूपताल हो। अब यो ड्याम स्याम खन्ने कार्यक्रम हुन्छ। यसको कार्य चाहिँ कहिलेदेखि सुरु हुन्छ भन्दा तिहारपछि चाहिँ यो पुरा ड्याम स्याम, यो ड्याम हो, यो ड्यामलाई चाहिँ पुरा खनेर यहाँ पुरा खाली बनाउँछ। यो ड्याम सुक्नको लागि हो क्या, माटो सुक्खा बनाएर खन्नुपर्छ। यसको यो सम्बन्धी भिडियो त अब अलरेडी छ मसँग 3-4वटा, तपाईँहरूले अब हेर्न सक्नुहुन्छ गएर। च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब नै गरिदिनुहोस्, लाइक सेयर सबै गरिदिनुहोस्, माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अरू के नै भन्नु छ र, प्रकृतिमा घुम्नुपर्छ, भिज्नुपर्छ। यो नेचर छ नि, जस्तो नेचर यो यस्तो हो कि एउटा केटाले एउटा केटीलाई मन पराए जस्तो र एउटा केटीले केटालाई मन परायो भन्दा बढी मानिसले चाहिँ जीवनमा प्राकृतिक आफ्नो घर परिवार सँगसँगै मान्छेहरू सकेसम्म मेन हो यो नेचरसित घुम्न भिज्न सक्नुपर्छ क्या। त्यो मान्छेले जिन्दगीको ठुलो कुरो गर्छ क्या। तपाईँले यति एक कुरो याद गर्नुभयो, धनी मानीहरू मान्छेहरू गाउँघरतिर बस्न रुचाउँछन्, यस्तो नेचरहरूमा बस्न रुचाउँछन्। पिस, शान्ति, चराचुरुङ्गीको आवाज, शान्त, न कसैको कल झगडा, न कसैको त्यो गाडीहरूको आवाज, न हरन सरन यता समथिङ होइन, मैले भन्नै पर्दैन होइन, तपाईँहरू बुझिसक्नुभयो होला। मुक्ति, शान्त। यो ताल वा पानी हाँस हिँडिरहेछ, यता यस्तो छाल घाँस, अब कस्तो घाम लागिरहेछ, सनसेट भइरहेछ। यस्तो प्रकृतिमा म अघि नै घरबाट नुहाएर ऊ त्यो मन्दिर बन्नु लागेको डाँडोमा जान्छु र वरिपरिको यसो भ्यू देखाउँछु भनेको पुरा घाम अस्ताइदियो। म उता आउँदै थिएँ, आउँदा आउँदा घामै अस्ताइदियो। अब अस्तायो त के गर्ने त नि, अब केही न केही हामीले त गर्न मिल्दैन, प्रकृतिलाई छेड्न त मिल्दैन। प्रकृतिमा रमाउने कुरो हो कि। अहिले घाम अस्ताएको दामी देखिएछ भ्यू। अझ माझुगुनातिर म देखाउँछु तपाईँहरूलाई अब एक दिन गएर। अनि माझुगुना ऊ त माथि टावर, रूपकोट रिसोर्ट यो सरी, त्यो रूपकोट रिसोर्ट त्यो टावरभन्दा तल पनि बन्न लाग्यो अर्को रिसोर्ट, तर त्यो टावर चाहिँ पुरै हिमालको झन्डा देख्नुभयो ऊ है, यता हेरेर ठ्याक्क उम्लो तल। र यो हाम्रो गाउँ चौर, धालबिसी गाउँ, त्यहाँ जलसिद्ध महादेवको मन्दिर, ठुटो निस्किएको पानी, ऊ स्याक्लुङ, थुप्रै काभ्रे थुप्रै छ। ऊ त घाम लागेको डाँडा, कस्तो भ्यू दामी देखिन्छ होइन। अहिले हेर्नु आम्मामामा। अब मेरो भिडियो त त्यही हप्तामा जस्तै एउटा त आउँछ। अब जस भिडियो कमायो नि माया मार्न नछोडिदिनु। म अब त्यस्तै त्यस्तै हो। अब भिडियो पनि अब यस्तो लाइक भ्युजको कुरो होइन क्या, तपाईँहरूले माया नगरेपछि भिडियो बनाउने अलिकति डिमोटिभेट भइँदो रहेछ। त्यही भएर माया गरिदिनु पऱ्यो, मोटिभेट बनाउनु पऱ्यो। सक्दो आफूले प्रयास गरिरहेको छु होइन। अब म त मन्दिरको डाँडामा गएर तपाईँहरूसँग भेट्छु। भिडियोलाई स्किप नगरिदिनुहोस्। राम्रो कमलको फुल तिमी जस्तै, कति राम्रो कमलको फुल तिमी जस्तै, तिमी भन्छौ भने टिपेर ल्याउँछु कमलको फुल तिम्रो लागि, तिमी भन्छौ भने टिपेर ल्याउँछु कमलको फुल तिम्रो लागि। यो पछि मलाई केही पनि आना, माफ पाऊ भविष्यको साली, तिम्रो दिदीले फकाउन सकेन भन्दै सायरी हान्न पाएँ। टक्क लाएर हावा खाँदै टक्क नेचरमा।
अब कमलको फुलको लागि सायरी हान्छु भनेको सायरी हान्नै हान्ने कि मलाई फेरि सायरीहरू खासै आउन्न। अब म साहित्यकार पनि होइन, त्यस्तो पोइट राइटर पनि होइन, तर बट ठिक छ, केही पनि भएन। अब म फेरि एउटा कोसिस गर्छु। कति राम्रो कमलको फुल, कति राम्रो कमलको फुल तिमी जस्तै, सोध्दैछु कति राम्रो कमलको फुल तिमी जस्तै, कति राम्रो कमलको फुल तिमी जस्तै, कसैको आँखा नलाओस् तिम्रो त्यो गाजलु आँखा र गुलाबी ओठलाई, कसैको नजर नलाओस् तिम्रो गाजलु, कसैको नजर नलाओस् तिम्रो गाजलु आँखा र गुलाबी ओठलाई। जय नेपाल भन्दै म उता मन्दिरनिर पुग्छु। तिम्रो लागि फुल टिप्छु, ओइलाउन दिन्न म यो कमलको फुल तिमी जस्तै सुगन्धित। वा जस्ट लाइक अ हेभन। म अहिले स्वर्गमा झरे जस्तो लाग्छ। त्यो पृथ्वी नि हाम्रो स्वर्गभन्दा कम छैन, जस्तै तिमी छौ यो कमलको फुल जस्तै। यसको त लभ पर्यो क्या हो भनेर भन्नु होला। I am still single. म सिङ्गल बस्नुको कारण अब एकैचोटि बुहारी भित्राउने मेरो सपना। हल्का जस्ट किडिङ, मेरो बेसिक इङ्ग्लिसमा कोही नजानु होला। I understand English. Yes yes. चरा हाम्रो बकुला सर, this is Bakula sir. यो फुलको सुन्दरता तिमी भन्दा, यो फुलभन्दा राम्रो तिमी छौ, यो फुलभन्दा राम्रो तिमी छौ, तिमीलाई हेरी हेरी राख्न मन लाग्छ। मलाई सायरी हान्न आउन्न, फेरि पनि गलत निस्कियो, म प्र्याक्टिस गरेँ होइन। अब म त्यही हो, अब मेरो स्पेसल स्पेसल भिडियो आउँछ। अब तिहारको एउटा दामी खालको भ्लग गर्ने, हाम्रो अब एउटा पिकनिक गर्ने सोच छ। अब कहिले भन्दा अब काग तिहार कुकुर तिहारतिर कहिले हुन्छ, अब हाम्रो एक दिन पिकनिक हुन्छ र त्यो काग तिहार कुकुर तिहारपछि पिकनिक त हुन्छ। अनि त्यहाँभन्दा अगाडि एउटा भिडियो चाहिँ मेरो अब दामी स्पेसल फुड च्यालेन्ज भिडियो एउटा गरौँ भन्ने मेरो सोच हो। अब के हुन्छ हेरौँ। अब त्यस्तै म मन्दिरको भ्यू देखाउन गइरहेको छु, यो फुल जस्तै पानी सुकिरहेको क्या, अब पुरा ड्याम स्याम खोलिदियो। मैले भन्दा त नि अब तल ड्याम खोलिदिनु पऱ्यो, यो पानी पुरै भत्काउने, यो पुरै ताल बन्न लाग्यो, संरक्षण गर्न लाग्यो। यस्तो खाल्टो हेर्नु न, कत्रो हो यो मन्दिर। म तपाईँलाई डाइरेक्ट डाँडाबाट चढेर माथि गएर देखाउँछु। पानी रहेछ। राम्री त क्यारी राम्री हो सिरहुला हो, तिमीलाई मन पर्छ कि मन पर्दैन, म एकचोटि भनिदेऊ, भन्दिन नभने केही भन। यो कुरो थाहा तपाईँहरूलाई कस्तो टाँसिन्थ्यो नि कुरो। वाह, अहिले घाम अस्तायो के, कस्तो दामी देखिन्थ्यो यहाँ घाम अस्त के अरे अस्ताउनै लागिरहेको दृश्य। कमलको फुल कति बासन, कमलको फुल कति बसाउँछ यो हो। ल हेर्नु दृश्य अलिकति राम्रो देखाउन सकेन होइन। मसँग आइफोन त होइन भएको, मसँग आइफोन हुन्थ्यो भने दामी क्वालिटी दिन्थ्यो होला, अलिक क्वालिटीवाला मोबाइल हुन्थ्यो भने। डिभाइस यस्तै हो मसँग भएको स्यामसङ होइन। अब ल हेर्नुहोस्, अँधेरो देखाउला, यस्तो देखाउँछ, यस्तो त यस्तो देखाउँछ। ल यस्तो गर्नु परिरहेछ मैले। डाँडा अँधेरो, यो हो डाँडा, डाँडा पाखा। ला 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 ला। ल हेर्नुहोस् दृश्य यस्तै छ हाम्रो मन्दिरको अवस्था। र अब यो अगाडिको तालको अवस्था यस्तै हो। अब ताल संरक्षण गरेर माथिसम्म लाने, अब स्कुल तलसम्म मैले तपाईँहरूलाई भनिसकेको छु, मेरो यस्तो 3-4 वटा भ्लग छ यो सम्बन्धी, रूपाताल प्रोजेक्ट सम्बन्धी भिडियो छ, तपाईँहरूले गएर हेरिदिनु पर्यो। अब जान्न इच्छुक छ भने, अब जान्न इच्छुक छैन भने नि तपाईँहरूले गएर हेर्दा केही फरक चाहिँ पर्दैन है। अब यस्तो यो जलकुम्भीहरू माछाहरू खेल्छ, पानी लास्टै घटेछ र अब अँध्यारो हुने भयो। ल बकुला खेलिरहेछ, यस्तै दृश्य। र अब म के भन्छु भन्दा कमलको फुल लिएर आजको लागि भिडियो म अब यतातिर एन्डिङ गर्न चाहन्छु। अब रात परि मरला, घरतिर पनि जानु पऱ्यो, रात परिसक्यो भनौँ। अब यो कमलको फुल जसरी सबैले माया गरिदिनुहोस्, सबैले लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्। 1K पुग्न लाग्छ मेरो, 1K please 1K पुऱ्याइदिनुहोस् र बिस्तारै सबैले सपोर्ट गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस् त, जय कमलको फुल, जय नेपाल, जय मेरो साथीहरू, जय मेरा सम्पूर्ण प्यारा प्यारा, लभ you.